अब बुढीले भन्यो भने किन नमान्नु हौ? आइया, अब बुढीले भने नमान्ने हो भने त नत्र भन्यो भने त भइन्छ क्या अलपत्र। होइन यो बुढी कहाँ गयो, यो नाति पनि कहाँ गयो? हे भगवान्, म बुढीलाई दुःख। ए बुढी, होइन बुढी कहाँ गयो यो फेरि? कतै कहिले कता हिँड्छ, कहिले कता हिँड्छ। उफ, अब त सुख होला भने त अह मरेकै होइन। बुढो मान्छे गाह्रो छ, काम पनि खान गाह्रो छ। नि हात पनि होइन। बुढी बुढी कहाँ गई होला? ओहो नि भनेको बेला फिटिकै बोल सुन्ने होइन।
होइन बुढा, आज त अचम्मै भयो त। ल आऊ बस।
होइन बुढी, के अचम्म कुरो गरे?
आज त काम गरेको देखेँ नि त, त्यही भएर।
ए हो र, अब बुढीले भनेपछि नमान्ने कुरो हुन्छ। अस्ति तिमीले भने होइन, कति गनगन गनगन गरिरहेको थियो। कसले भन्दा यसो शङ्का लाग्छ मलाई त, नत्र भन्यो भने त भइन्छ क्या हो, अल्पत्र भने शङ्का लाग्छ। के गर्छौ बुढी?
अनि
हाम्रो त्यो बेबीले खाना दिएको हो कि होइन?
खाएको नि, किन नखानु बेबीले?
आहा, कति राम्रो छ हे भगवान्। अब ए बुढी, मलाई त एउटा कुरा भन्न मन लाग्यो हौ।
भन न बुढा के कुरा?
कति यसलाई मात्र मसारेको, कसले कसो हाम्रो पनि बच्चालाई उहाँ उहाँ गर्ने जस्तो यसो बनाउनु पाए हुन्थ्यो, के गर्छौ हौ?
छ्या बुढा पनि कस्तो कुरा गरे।
जवानीमा पिरतीको रङ्ग छ, चारतिर खुसी उमङ्ग छ,
फुल र भमराको मेल छ, चखेवा र चखेवीको खेल छ।
बस्दिने मलाई।
हे भगवान गेट बहादुर,
हे तर बुढी पनि जिस्किनु पर्छ भने ल उता राख। अब तिमीले मेरो लभ स्टोरीमा किन हेर ल्याएको? ल
हे भगवान, यो रामलीला कहिले नछुट्ने म यो माया पिरती खेल। ओहो नवजोडीको जाउँ कि यहाँ
हो रेडियोजी, ल आऊ यता, ल आऊ आऊ यता आऊ ल।
बोला अस्ति चाहिँ ल आएँ म बाबुजी सँगसँगै
ल बस्न दियो।
इधर कम। ओहो कस्तो मायालु, कुर्सी पनि मायालु, मान्छे पनि मायालु।
ल कुरा गर्दै गर्नुहोस्, म चाहिँ खाना बनाउन गएँ।
ल ल ल,
जवानीमा पिरतीको रङ्ग छ, चारतिर खुसी उमङ्ग छ।
फुल र भमराको मेल छ, चखेवा र चखेवीको खेल छ।
अरे अरे, अर्का बुढीलाई आँखा लगाउने,
पप्पी यति थियो कताको
अर्का बुढीलाई हेर्ने
पप्पी हेर क्या, पप्पी ल्याएन अहिले।
चाला मलाई ठिक छैन है, मैले भनिदिएको छु रेडियोजी।
अब लाउरी भनेको आफ्नै मान्छे।